मुक्तिनाथ र चमत्कार। सयौं वर्षअघि हिमालको गर्जनाबीच जहाँ पृथ्वी र आकाश मिल्छन्, जहाँ हावा पवित्र मन्त्र जस्तै गुन्जिन्छन्, त्यहाँ अवस्थित छ मुक्तिनाथ। एक त्यस्तो स्थान जहाँ जल, वायु, पृथ्वी र आगो चारै तत्त्व एकैसाथ पूजित छन्। तर सबैभन्दा अनौठो कुरा के भने त्यहाँ कठोर चिसो पहाडको पेटबाट स्वत निस्किने आगो ज्वालामुखीको धारा छ, अझै पनि अनवरत बगिरहेको छ। पुरानो पौराणिक कथाअनुसार विश्वको सुरुवातमा जब ब्रह्माण्ड अनिर्णित थियो, त्यति बेला भगवान विष्णुले कठोर तपस्या गर्नुभएको थियो। उहाँले स्वर्ग र पृथ्वीका बीचमा एउटा विशेष स्थान रोज्नुभयो, जहाँ पञ्चतत्त्वहरू जस्तो पानी, पृथ्वी, वायु, आगो, आकाश सबै उपस्थित थिए। त्यो स्थान थियो मुक्तिनाथको भूमि। विष्णु भगवानले मुक्तिको खोजीका लागि त्यहाँ ध्यान गरेका थिए। त्यही समयदेखि हिमालको चिसो पानी, हावाको करुणामय गीत गति, धरतीको कठोरता, भित्रबाट निस्कने पवित्र आगो मिलेर यो ठाउँलाई मोक्षस्थल बनाएको हो। चमत्कारिक ज्वालामुखी धाराको उत्पत्ति। किंवदन्ती अनुसार जब विष्णु भगवानको तपस्या चरम बिन्दुमा पुग्यो, तब पृथ्वीको गर्भबाट स्वत आगोको धारो निस्किन थाल्यो। त्यो आगो सामान्य थिएन। यसले न जलाउँथ्यो न धुवा फैलाउँथ्यो। यसको स्पर्श न त जलाउने नै थियो न त चिसो थियो। यसको चमक चन्द्रमा जस्तो सौम्य र सूर्य जस्तै शक्ति प्रदान गर्ने थियो। गुरु गोरखनाथका चेलाहरूले पनि मुक्तिनाथमा ध्यान गर्दा यो ज्वालाको रक्षा गरे। तपस्वीहरू भन्छन्, यो ज्वाला आत्माको ज्योति हो, जसले मोह, क्रोध, लोभबाट मुक्ति दिलाउँछ। मुक्तिनाथको मन्दिर नजिकै 108 पानीका धाराहरू छन्, जसबाट हिमालको शुद्ध पानी निरन्तर बग्दछ। यो 108 धाराको सङ्ख्या पनि चमत्कारिक छ। 108 सनातन धर्ममा पवित्र अङ्क हो। 108 धाराहरूमा स्नान गरेपछि मनुष्यले जन्म जन्मान्तरको पाप मेटाएर मोक्ष प्राप्त गर्छ भन्ने विश्वास छ। भक्तहरू बिहान सबेरै उठ्छन्, कठोर चिसो सहन्छन्, तर हाँस्दै एक एक धारा मुनि स्नान गर्छन् आत्मालाई शुद्ध गर्न। मुक्तिनाथ मन्दिर नजिकै अर्को सानो मन्दिर छ, ज्वालामाई मन्दिर। त्यहाँ एउटा ढुङ्गाको सानो खोजबाट चिसो भुइँबाट प्राकृतिक ग्यास निस्कन्छ र त्यसमा सधैँ निरन्तर न्यानो आगो बलिरहन्छ। कसैले पनि यो आगो बाल्दैन, यो आफै बलेको हुन्छ। हिन्दू र बौद्ध दुवै परम्पराले यसलाई पुज्छन्। हिन्दूहरू विश्वास गर्छन् यो अग्निदेवताको अभिव्यक्ति हो। बौद्धहरूले विश्वास गर्छन् यो पद्मसम्भव गुरुको आशीर्वाद हो। जसले साँचो मनले यहाँ दीप प्रज्वलन गर्छ उनीहरूको जीवनमा सधैँ उज्यालो फैलिन्छ भनिन्छ। कतिपय साधकहरू भन्छन्, राति ध्यान गर्दा ज्वालालाई मन्दिरबाट अदृश्य आवाज आउँछ। राति ध्यान गर्दा ज्वालामाई मन्दिरबाट अदृश्य आवाज आउँछ। कहिलेकाहीँ ज्वालाको रङ्ग सुनौलो र निलो एकसाथ चम्कन्छ। मनले मागेको इच्छाले यदि साँचो हो भने ज्वालाको चमक एकदम तेज देखिन्छ। जीवनको गहिरो दुःख, पीडा र तनाव मुक्तिनाथको 108 धारामा स्नान गर्दा आफै हलुका भएको, कुष्ठरोग, पुराना रोगहरू समेत यता नुहाएर निको भएको अनुभवहरू धेरैको सुन्न पाइन्छ। आज पनि मुक्तिनाथको ज्वालामुखी धारा, चिसो हिमाली हावा, कठोर चट्टानमाथि बिना धुवाँ र बिना बिजुली सधैँ बलिरहेको छ। तर मुक्तिनाथ आफै एउटा अद्भुत चमत्कार, एउटा मुक्ति केन्द्र र विश्वासका विश्वका धर्महरूको सङ्गम बन्दै अटल रूपमा उभिएको छ। मुक्तिनाथ साँचो श्रद्धा र प्रेमको प्रतीक हो, जहाँ लोभ छैन, मोह छैन, त्यहाँ नै साँचो मुक्ति सम्भव हुन्छ अनि मुक्तिनाथले त्यो मार्ग देखाउँछ ज्वालामाईको चिरस्थायी ज्वालाबाट।